थुप्रै तितो अनुभवमा भएर योसेफ गुज्रेको छ। त्यसमध्ये एउटा अनुभव घृणाको अनुभव। भन्नुहोस् त, घृणाको अनुभव।
घृणाको अनुभव।
बिना कारण नै उसको दाजुहरूले यति साह्रो घृणा गरेको छ, हेरिसकेको छैन, रिस गरेको छ। कतिचोटि हुन्छ नि, हामीले केही गर्नु पर्दैन मानिसलाई, त्यत्तिकै उनीहरू किन रिसेको रिसेको। हामीले उनीहरूलाई माया गरिराखेको हुन्छौँ, हामीले उनको वास्तै गरिराखेको हुन्छौँ, केही बिगारेको हुँदैनौँ, तर पनि उनीहरू हामीदेखि रिसाइराखेको हुन्छ कि घृणा गरिराखेको हुन्छ, हाम्रो अपमान निन्दा गरिराखेको हुन्छ। केही गर्नु नै पर्दैन। ठिक त्यस्तो नै यहाँ योसेफको जीवनमा, जोसेफको जीवनमा पनि त्यस्तो भएको छ। त्यो पनि पराईले भन्दा पनि आफ्नै घरभित्रको मानिसहरूले, आफ्नै दाजुहरूले, आफ्नै बुवाको छोराहरूले उनलाई यति साह्रो घृणाको नजरले हेरेको छ, यति साह्रो रिस गरेको छ, यति साह्रो घृणा गरेको छ। त्यही भएर त्यो घृणा गरेको कारणले रिसले उनलाई मरोस् भनेर गड्डामा फ्याँकिदिएको छ। घृणाको अनुभवमा भएर गुज्रेको छ। हालेलुया।
हालेलुया।
म तपाईँलाई भनौँ, त्यहाँ पढ्नुभयो भने नि कुन कारणले घृणा गरेको छ अरे? घिनलाग्दो रिसै उठ्दो व्यवहार भएको कारणले होइन। योसेफ नि रिसै उठ्दो व्यवहार भएको कारणले उसको दाजुहरूले उनलाई रिस गरेको होइन या घृणा गरेको होइन। कतिचोटि मानिसहरूले हामीलाई घृणा गर्दै गर्दाखेरि हेरि नसक्दै गर्दा हामीलाई यस्तो सोच्छौँ कि म साँच्चै नराम्रो छु क्या, साह्रै मेरो बानी नराम्रो छ क्या, किन मान्छेले घृणा गर्छ हौ मलाई, त्यसरी सोचिराखेको हुन्छौँ, प्रश्न त्यसरी गरिराखेको हुन्छ। हो, योसेफ कुनै नराम्रो आदत भएको व्यक्ति भएको कारणले दाजुहरूले उनलाई घृणा गरेको होइन। तर बाइबलले भन्दछ, अरू दाजुहरूलाई भन्दा उनको बुवाले उनलाई धेरै प्रेम गरेको कारणले गर्दा। हालेलुया, हालेलुया।
हालेलुया।
म तपाईँलाई भनौँ, यदि त्यो घृणाको बाटो भएर, त्यो घृणाको तितो अनुभवमा भएर तपाईँ गुज्रिराख्नु भएको छ भने, बिना कारण मानिसले तपाईँको अपमान निन्दा गरिराखेको छ भने, घृणा गरेर तपाईँलाई हेरिसकेको छैन भने, एउटा खुसीको कुरा म तपाईँलाई भन्छु, तपाईँ नराम्रो व्यक्ति भएको कारणले होइन, तपाईँ घिनलाग्दो आदत भएको व्यक्ति भएको कारणले होइन, परमेश्वरले तपाईँलाई सुन्दर बनाउनु भएको छ।
हालेलुया।
तपाईँ असल व्यक्ति हो। तर कुन कारणले उनीहरूले घृणा गरेको? किनभने पिता परमेश्वरले सब उनीहरूलाई भन्दा बढी तपाईँलाई प्रेम गरेको कारणले गर्दा। हालेलुया। परमेश्वरको तपाईँ प्रिय भएको कारणले तपाईँलाई घृणा गरेको, परमेश्वरको मुटुको टुक्रा भएको कारणले तपाईँलाई मानिसले घृणा गरेको बिना कारण परमेश्वरले अति धेरै उनीहरूलाई भन्दा धेरै तपाईँलाई प्रेम गरेको कारणले गर्दा, तपाईँ प्रिय भएको कारणले गर्दा मानिसले बिना कारण तपाईँलाई घृणा गरेको।
Yes, yes. Amen, amen, amen. Hallelujah. Yes. Yes.
घृणा पनि नि एउटा चिन्ह हो। त्यसैले मानिसले, साथी सङ्गीले, इष्टमित्रहरूले कतिचोटि नि बिना कारण तपाईँलाई घृणा गर्दैछ भने निराशा नहुनुहोस्। यो चाहिँ तपाईँको लागि एउटा चिन्ह हो। साँच्ची नै तपाईँ परमप्रभुको प्रिय छोरा हुनुहुन्छ, साँच्ची नै परमप्रभुको तपाईँ प्रिय छोरी हुनुहुन्छ भन्ने।
Yes, yes, yes. Amen, amen, amen. Yes.
हालेलुया।
Yes, amen.
तपाईँलाई अति धेरै परमेश्वरले प्रेम गरेको रहेछ भन्ने यो चाहिँ एउटा साइन हो।
Hallelujah.
हालेलुया। यो चाहिँ एउटा चिन्ह हो।
Hallelujah.
त्यसैले त्यति बेला तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस्, भन्नुहोस् प्रभु धन्यवाद, तपाईँले मलाई अति धेरै प्रेम गर्नुभएको रहेछ।
Yes.
हालेलुया। जब योसेफले आफ्नो दाजुहरूलाई परमेश्वरले देखाएको दर्शनको विषयमा, सपनाको विषयमा भने, त्यस कारणले गर्दा झनै घृणा गर्नु थाल्यो भनेर, त्यस कारणले झनै रिस गर्नु थाल्यो। अर्को कारण के रहेछ थाहा भयो तपाईँलाई? मानिसले किन घृणा गरेको रहेछ तपाईँलाई? किन हेरि नसकेको रहेछ? तपाईँ नराम्रो भएर होइन, प्रभुले तपाईँलाई सुन्दर बनाउनु भएको छ। असल हुनुहुन्छ, जस्तो हुनुहुन्छ तपाईँ असल हुनुहुन्छ। र अर्को कारण के रहेछ भने, तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ, तपाईँको जीवनमा परमेश्वरको भिजन छ, परमेश्वरको दर्शन छ।
Yes. Yes. Amen, amen, amen.
तपाईँ अलौकिक व्यक्ति हुनुहुन्छ, तपाईँ असाधारण व्यक्ति हुनुहुन्छ।
Yes, yes. Yes, yes. Yes.
तपाईँको जीवनमा परमेश्वरको ठुलो उद्देश्य छ।
Yes, amen.
त्यसको कारणले मानिसहरूले तपाईँलाई घृणा गरेको हो। हालेलुया।
Hallelujah.
यसैले म तपाईँलाई के भन्न चाहन्छु भने, यदि आज योसेफ जस्तै त्यो घृणाको अनुभवमा भएर जाँदै हुनुहुन्छ भने नडराउनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। हो, उनी घृणाको बाटो भएर हिँडेको हो, तर बाइबलले भन्छ त्यो अनुभवको बीचमा पनि परमप्रभु उनीसँगै हुनुहुन्थ्यो। हालेलुया।